दर्शकवृन्द नमस्कार, यहाँहरू हुनुहुन्छ अप टु डेट टिभीमा। आज हामी 84 वर्ष पुग्नुभएका बासँग केही भलाकुसारी गर्न गइरहेका छौँ। बालाई अप टु डेट टिभीमा स्वागत छ बा, नमस्कार।
नमस्कार छ।
आराम हुनुहुन्छ नि?
आफै त अब।
आरामै भन्नु पर्यो। अनि दिनचर्या कसरी बित्या छन् बा?
यस्तै यता बस्यो उता बस्यो, इष्टमित्रसित बात गऱ्यो, त्यही हो।
त्यही हो। सिलक एकदमै धेरै हान्नुहुन्छ अरे बाले भन्ने यो गाउँभरि हल्ला छ। मिठो सिलक भजन अनि बाका कुराहरू सुन्दाखेरि हामीले केही पाठहरू पनि सिक्न पाइन्छ होइन? अनि के कस्तो छ त बा सिलकको अवस्था अहिले?
ठिकै छ, अघि जस्तो आजभोलि अब त्यति रौस पनि आउँदो रहन्छ।
हजुर।
भन्नलाई यसो कहिले कहिले लहर चल्यो भने भनिन्छ।
हजुर।
र
जे जस्तो भयो नि यो सिलक हाल्ने त्यो बेलामा अब मेलापात गोठाला जाँदा गाउँ बेसी गर्दाखेरि एउटा भुल्ने साथी पनि हुन्थ्यो। आजभोलि त मोबाइलमा सालका पाता टपरी के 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 ऐगातका गीतहरू आएका छन्, यिनले गर्दा यी हाम्रा संस्कृति चाहिँ भुलिँदै गएको छ होइन त बा?
आफै त।
ल अब बाबाट एउटा सिलक सुनौ। ठोरीमा नुन लिन जाँदाखेरि गाउने त्यो दुईवटा त्यो बेलाको सिलक अझै पनि सम्झिनु भएको रहेछ बाले। दर्शक पनि तपाईँहरूलाई बाले चाहिँ अहिले सुनाउनु हुनेछ त्यो सिलक कस्तो रहेछ, ल सुनिदिनु होला।
गाईघाटको ओह्रालो बढी कठिनको हिँडेर बल्लै झरम, नाउमा बसी गङ्गा पार तरियो बाजु घडिएमै गऱ्यम।
आहा, त्यो ठोरीबाट नुन लिएर त्यो गाईघाटको ओह्रालोतिर उकालो चढ्दाखेरि
त्यही दुःखका कुरा हुन् ती।
एकदमै। बाले अरू पनि कति सिलकहरू छन्, पुराना छन्, अरू अनेक मेलापात गर्दाखेरिका उकाला ओह्राली गर्दाखेरिका सिलकहरू दुई चारवटा ल सुनाइदिनुहोस् न त हाम्रा दर्शकहरूलाई।
अरू अरू त केही रात छँदै उठेर घरको काम गर्न पर्नेमा, उठ्दैनौ झलमल घाम नभई तिरिधर्म हो त्यो कहाँ। छोरा छोरी भने उमेर नपुगी पैदा हुनन् वर्षिणी, 7 वर्षमा रजोवती हुनन् 8 वर्षमै गर्भिणी। राम्री रूपवती भएकी अबला त्यही रूपका सेखले बिग्रन्छ पछि निचक बसमा के भो र त्यो रूपले। सीताजी कनहरण रावण गयो राम्री हुनाले गरी, पत्नी गौतमकी थिइन् रूपवती बिग्रिन्छ लैमा परे।
आहा,
न त स्त्रीहरूको बनाई गुजर बस्नन् खुसी भइकन, दाइजो अथवा पुत्रहरूको राणी भुँडीकै धन। यस्तै धन बटुलेर शोक गर्नन् सत्मार्गले आर्जन, गर्ने छैन कदापि कोही कलीमा सत्कर्मको सम्झना।
जय होस्।